तीर्थास्पदं शिवविरिञ्चसुरं शरण्यं भीत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। जय जय राधारमण, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर। सब द्वार को निहार के आया तेरा द्वार, श्री बद्रीनारायण प्रभु मेरे ओर निहार। बोल भागवत भगवान को, बद्रीनारायण भगवान को, समस्त श्रोतृवृंद को, अखिल है प्रत्यनिक कल्याणैकतान सहित र समस्त वस्तु विलक्षण अखिल ज्ञानानन्दैक स्वरूप श्रीमन्नारायण श्री अष्टाक्षरी प्रदातारम श्री बद्रीनारायण भगवानको युगल चरणारविन्दमा साष्टाङ्ग प्रणाम। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित पीताम्बर वेशधारी श्री कृष्णचन्द्र प्रभु साक्षात परब्रह्म नारायण उनकै श्री चरणारविन्दमा साष्टाङ्ग प्रणाम गर्दै उनको निकुञ्ज लीलाको आह्लाद वर्धिनी रसवर्धिनी रासवर्धिनी रासेश्वरी श्री राधा रानी, जसको कृपाले यो दिव्य रस वर्षा यहाँ भइराखेको छ। किनभने वर्षानेवाली हो कि राधा भनेको, त्यही भएर रस वर्षाउने चाहिँ। त्यस कारणले यो महनीय दिव्य कार्यक्रम हाम्रो अर्याल बन्धुबान्धव विशेष गरी सबै मिलेर मातापिताको नाम आमाको कमला माताजी सहित परिवार र उहाँकै पुत्रवधु सबै मिलेर र हाम्रो यस नगरपालिकाकी उपप्रमुख सिर्जना लगायत उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो यो के अरे मिलनलाई मैले नामले चिने पहिला जो जोडिया छन् त्यसलाई होइन, त्यसपछि यहाँहरूको नाम मलाई याद भएन, त्यही पनि क्रमसँग 3 भाइ होला होइन त, 4 भाइ। सबैलाई साधुवाद र यो सम्पूर्ण परिवारलाई, विशेष गरी यो घरकी लक्ष्मी यो देवी मैले चिनेको दुईटा हो। ल सबैलाई साधुवाद र उपस्थित हुनुभएका सम्पूर्ण नगरवासी, हाम्रो शान्तिधामका अध्यक्ष लगायत सम्पूर्णलाई साधुवाद र विशेष गरी यो दिव्य व्यासपीठमा बसेर यहाँहरूलाई भागवतामृत सुनाउनेवाला हाम्रो यस कथाका प्रमुख वाचक, उपवाचक, सङ्गीतकर्मी सबैलाई भगवान श्री बद्रीनारायणको तर्फबाट र दासको तर्फबाट जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। एकपालि सबैले एकै स्वरमा, अघि हाम्रो गुरुजीले नारायण भने बेला हाम्रो सिर्जनाजीले जय श्रीमन्नारायण भन्नु पर्यो भनेको थियो, त्यही भएर जय श्रीमन्नारायण। आहा, ल बहुत मधुरो मधुरो भयो बडा। चिन्दछु एकदम, उहाँ एकदम हाम्रो यही नगरको विपिनजी राम्रो सुन्दर कथा यहाँहरूलाई सुनाइरहनु भएको छ। ए उहाँको नि नाम विपिनै हो? ए अमृत, कहाँ घर? ए ल जय होस्। हाम्रो सिर्जनाको एकजना गुरु घरपट्टिको, एकजना माइतीपट्टिको हुनुहुँदैछ। जय होस्। बोल भक्त वत्सल भगवानको। र यो दिव्य श्रीमद् भागवत महापुराण उचित समयमा आफ्नो घरमा भगवानको मङ्गलाशासन भगवत मुखोल्लासार्थ आयोजित भएको रहेछ। र यो भागवत अब एकदम दिव्य भव्य र अन्तिम आज सातौँ दिनको दिन हामी छैटौँ दिनको दिन, छैटौँ दिन रहेछ र भोलि समापन हुँदैछ। र यो दिनको दिन हामी आउने अवसर भयो, भगवान श्री बद्रीनारायणले मङ्गलाशासन गर्नुभयो। भागवत अत्यन्त उत्तम ग्रन्थ। जब भगवान श्रीकृष्ण उद्धवलाई उद्धव गीताको उपदेश दिएर स्वधाम जाने बेला भयो, उद्धवजीले हात जोडेर आँखाबाट अश्रुका धाराहरू चुहाउँदै अश्रुबिन्दुहरू स्राव हुँदै भन्नुहुन्छ, प्रभु हजुरको वियोग कसरी सहने? जब हजुर यो धरती धराधाम छोडेर गएपछि हामीले हजुरलाई कहाँ प्राप्त गर्ने भन्दा भगवानले तेनेयम वाङ्मय मूर्ति प्रत्यक्षा वर्तते हरे, त्यसकारणले मेरो सम्पूर्ण दिव्य तेज श्रीमद् भागवत रूपी ग्रन्थमा म समाहित गर्छु। त्यसकारणले यदि मलाई प्राप्त गर्न पर्यो भने भागवतको शरण लियो भनेर भगवानले भन्नुभएको छ। त्यसकारणले त्यो श्रीमद् भागवत भनेको केवल यो एउटा पोथी ग्रन्थ पुस्तक होइन। यसमा भएको कालो कालो जुन अक्षर छ नि, प्रत्येक 18,000 अक्षरका 18,000 श्लोकका प्रत्येक अक्षरहरू जुन कालो कालो दिलवालो श्री श्याम सुन्दर भगवान श्री कृष्ण नै हो। त्यसकारणले हजुरहरूको घरमा 7 दिन भगवान स्वयं आएर विराजमान हुनुभएको छ। त्यसकारणले हामी भगवानकै श्रवण गरेर श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। श्रीमद् भागवतको आयोजना हुन्छ भने त्यहाँ नवधा भक्तिकै उपासना हुन्छ। बोल भक्तवत्सल भगवानको कथा सुनिन्छ, पूजा अर्चना गरिन्छ, भगवानको बार बार कीर्तनद्वारा स्मरण गराइन्छ, अनि साष्टाङ्ग गरेर आत्मनिवेदन हुन्छ। अन्तिममा कोही त भागवत लगाइसकेपछि अन्तिममा भगवानको शरणागत पनि हुन्छन्। सर्वः स्वात्मनिवेदनम बलिरभूत कृष्णाप्ति रेशाम फलम। त्यसकारणले यो भागवत एकदमै दिव्य ग्रन्थ र यहाँ समय र बेला योग्य बेलामा सही समयमा यो कार्यक्रम भएको छ। यहाँहरूको सम्पूर्ण मनोकामना परिपूर्ण हुन्छ, पितृको उद्धार हुन्छ। र विशेष कुरा श्रीमद् भागवतले सिकाउन खोजेको 18,000 श्लोकमा एउटै भाव छ। श्रीमद् भागवतको प्रतिपाद्य तत्त्व भनेकै भगवान श्रीकृष्ण। वस्तु प्रस्तुत वेणुनाद लहरी निर्वाण निर्व्याकुलम। जुन वस्तुले वेणुनाद लहरी, वेणुको बाजा, वंशीको बाजा यस प्रकारले बजाउनुहुन्छ, जुन श्रवण गरेर निर्वाण बाणात निर्वाणात व्याकुलात निर्व्याकुलात, जो व्याकुल छन्, जो संसारमा भव रोगद्वारा बडा आकुल व्याकुल छन्, उनीहरू चाहिँ शान्त हुन्छन्, आनन्द हुन्छन्, परम पद प्राप्तिको योग्य बन्दछन्। तिनै प्रकारका आध्यात्मिक, आदिदैविक, आदि भौतिक तिनै प्रकारका ताप पापहरू नाश हुन्छ। र अन्तिममा हामीलाई जुनसुकै कर्मको पनि श्रीमद् भागवतमा धेरै कथा सुनाइन्छ। सबैको अन्तिम लक्ष्य भगवानको शरण परेर अन्तिम गन्तव्य भगवत धाममा गए बद्रीनारायण भनिन्छ। र यो त दिव्य बद्रीनारायण भगवान स्वयं आउनुभएको बद्रीनारायणको यो दिव्य क्षेत्र त्यसै पुण्य भएको छ। बोल बद्री विशाल भगवानको। र अन्तका धेरै भक्तहरूले तपस्या गरेर वहीँ जानुपर्छ। यहाँका भक्तहरूका सम्पूर्ण पितृपितामहहरूले ठुलो तपस्या गर्नुभयो, त्यही भएर राजधान्याम नेपालस्य उत्तरे काष्ठमण्डपे शान्तिधाम निवासाय बदरी साय मङ्गलम। भगवान स्वयं यहाँ आउनुभएको छ। त्यस कारणले यो दिव्य पवित्र स्थानमा भागवत धर्मको उपदेश, श्रीमद् भागवतको सबै कथा सुनिसकेपछि अन्तिममा एकादश स्कन्धमा वसुदेव महाराज स्वयं कृष्णका पिताजी हुनुहुन्थ्यो, उहाँले यज्ञ लगाउनु भयो। त्यहाँ कबीर हरि अन्तरिक्ष प्रबुद्ध पिप्लायन द्रुमिल चमस कर भाजन आउनुभयो। देवर्षि नारद आउनुभयो। निमि राजा जसलाई देह अभिमान थिएन, मिथिलेश मिथिलाका निमि राजा आउनुभयो र त्यहाँ भागवत धर्मको विषयमा चर्चा भयो। के हो त भागवत भन्दा भागवत धर्मको 18,000 श्लोकको एउटै श्लोकमा सारांश भनेको हामी सबैले भन्ने गरेका छौँ, हामी सबैलाई थाहा छ, त्यही हो भागवत धर्म भनेको। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। भागवतको 18,000 को सार एउटै श्लोक हो। हामीले काय मन वचन शरीर अङ्ग प्रत्यङ्ग कायिक मानसिक वाचिक यद यद कर्म करोति, जहाँ जहाँ जे जे कर्म गर्दछौँ त्यो सबै भगवानलाई समर्पण गर्नु नै भागवत हो। संसारमा केवल भगवानको मन्दिरमा मात्रै भगवानलाई देख्ने भागवत होइन।
साधु सन्त स्वामी गुरुहरूमा मात्रै भगवान देख्ने पनि भागवत होइन, संसारका प्राणीहरूलाई नै भगवानको रूप देख्ने नै भागवत। सिया राममय सब जग जानी करहु प्रणाम जोरी जुग पाणी भनेको छ रामायण। त्यस कारणले हेर्नुहोस्, यो 7 दिनको सत्सङ्ग शिविरबाट हामीले हामीभित्र भएका हाम्रो चाहिने आफैले आर्जन गरेका, हामीले दुईटा चिज आर्जन गरेका हुन्छौँ, एउटा धन आर्जन गरेर ब्याङ्क ब्यालेन्स, एउटा पाप आर्जन गरेर पनि ब्यालेन्स गरेका हुन्छ। त्यस कारणले त्यो ब्यालेन्सहरू जब धन चाहिँ खर्च गरेर त्यो सिद्धिँदै जान्छ होइन, हो पापलाई पनि सिद्ध्याउनुको लागि यस्तो दिव्य आयोजन हुन्छ अनि मात्रै पापको निराकरण हुन्छ। त्यस कारणले त्यसलाई निर्मूल बनाउनको लागि सत्सङ्गात भवने श्रेयो गुरुमुखात श्रीसं प्रपद्यात्ममान प्रारब्धम परिभुज्य कर्म सकलम प्रक्षीण कर्मान्तरम न्यासादेव निरङ्कुशेश्वर दया निर्लोन मायान्वयो हार्दानुग्रहलब्ध मध्य धवनिर्द्वारा बहिर्निर्गत। भगवानको दिव्य दिव्य धामको अधिकारी बन्नको लागि बिस्तारै बिस्तारै हाम्रो पापहरू क्षयीकरण गर्दै भगवानतिर हाम्रो समर्पित हुनु पर्यो। हामीले आर्जन गरेका सम्पूर्ण हाम्रा नराम्रा चिजहरू 7 दिनको एउटा शिविर लगाएपछि त्यसको चाहिँ फल त मिल्नु पर्यो नि। एउटा सिलाइ बुनाइको तालिम राखेको हुन्छ, एउटा साबुन बनाउने हुन्छ, अहिले धेरै कुराको तालिम हुन्छ नि। हो, यो श्रीमद् भागवत पनि ज्ञानामृत प्राप्त गर्ने सप्त दिवसीय ज्ञान शिविर हो। यो शिविरबाट हामीले उठ्दा हामीमा एउटा योग्यता लिएर हामी उठ्नुपर्छ। त्यही नै दक्षिणा हुन्छ। त्यही नै एउटा मात्रै भागवतको हृदयमा, एउटा मात्रै भक्तको हृदयमा कृष्ण प्रेम प्रीतिको भाव उजागृत गर्यो भए पनि भागवतको सफल हुन्छ। त्यस कारणले यहाँ जो जति आउनुभएको छ परिवारजन, अब कुलम पवित्रम जननी कृतार्थ त भइ नै हाल्यो, भागवत भएपछि सबै पितृहरूको उद्धार त भइहाल्यो। त्यस कारणले भोलि यदि हाम्रो कुलमा भागवत नलगाइँदा पनि यही भागवतले उद्धार हुने गरी हामी चाहिँ सुध्रिनु पर्यो। बोल भक्त वत्सल भगवानको। अब भोलिका चाहिँ कथा त जहिले पनि भइरहेको छ, तर अहिले हामी जो जति यहाँ बसेका छौँ नि, हो भोलि हामी आफै पुण्य र पवित्र हुन पर्यो। अब हाम्रा भविष्यका हाम्रा चाहिँ उत्तराधिकारीहरूले फेरि हाम्रो लागि कुनै मोक्ष प्राप्तिको यज्ञ गर्नु नपरोस्। हामी स्वयं अहम ब्रह्म परम धाम ब्रह्माहम परमं गति। परीक्षित महाराजले जुन 11 द्वादश स्कन्धमा पुगेपछि म अब यहाँको ज्ञानामृतको कारणले पुण्य भएँ र यसैको पावन पवित्र गाथाको कारणले मेरा सम्पूर्ण संशय अब निवारण भयो, अब म स्वयं भगवानको धाम जान योग्य भएँ भनेर उहाँ जसरी उठ्नुहुन्छ, हामी जो जो यहाँ कर्ता बनेर बसेका छौँ र आउने भक्तहरूले पनि त्यही भावले हामी उठ्न सकौँ। र आउने सम्पूर्ण भक्त भागवतहरूलाई धेरै धेरै शुभकामना, मङ्गलाशासन र हजुरहरूको पनि सम्पूर्ण मनोभाव परिपूर्ण श्रीमद् भागवतले गर्नुहोस्। र अब वैशाखको 11 गतेदेखि भगवान बद्रीनारायणको ब्रह्मोत्सव 17 गतेसम्म हुँदैछ, त्यसमा पनि सबैलाई निमन्त्रणा यहीँबाट है अब सुरु भएको छ। जोरदार ताली चुले निम्तो। त्यस कारणले रथयात्रा 17 गते हुन्छ, त्यसमा पनि सबैजना भक्तहरूको आगमन होस्। धेरै समय नलिकन अन्तिममा एउटा नाम सङ्कीर्तन गाएर सबैले मसँग गाएर म यहाँबाट बिदा हुन्छु। र यो दिव्य कथामा बसेर आफ्नो दिव्य वाणीहरूलाई भगवानको मङ्गलाशासन गाउने हाम्रो वाचक उपवाचक सबैलाई भगवानको कृपा होस्। अझ यहाँहरूको यो दिव्य भगवानको लीला गाउने क्षमता अझ वृद्धि हुँदै जाओस्। यो मङ्गलाशासन गर्दै आउनुहोस् एक स्वरमा सबैले। पहिला म भन्छु अनि हजुरहरू भन्ने है त। जय श्रीमन्नारायण। श्रीमद् नारायण भगवानको, श्रीमद् भागवत महापुराणको, श्रीमन्नारायण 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 नारायण नारायण श्रीमन्नारायण नारायण नारायण बद्रीनारायण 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 सबैले बद्रीनारायण नारायण कर्मीको होइन है। श्रीमन्नारायण श्रीमन्नारायण यता है। श्रीमन्नारायण श्रीमन्नारायण श्रीमन्। किन भन्दा सुन्नुहोस् है, एउटा बडा वेदव्यासजीलाई बडा आश्चर्य भयो अरे। 18 पुराण लेखिसकेपछि पनि उहाँलाई सार चाहिँ परोपकार पुण्याय पापाय परपीडनम भएछ। परोपकार गर्नु पुण्य हो र पाप गर्नु अरूलाई पीडा दिनु पाप हो। अब अर्को उहाँलाई आश्चर्य पनि भएछ। के आश्चर्य भएछ भने सुलभम भगवन् नाम जिह्वापि वशवर्तिनी, सुलभम भगवन् नाम जिह्वापि वशवर्तिनी तथापि नरकं यान्ति किमुच्चार्य मतो ममः। हेर्नु त, भगवानको नाम यति सुलभ छ, जिब्रो पनि हामीले चलाउँदा चल्छ, तर पनि त्यो नाम लिएर भगवानको अमृत नाम लिने बित्तिकै स्वर्ग जान्छन्, मुक्ति हुन्छ। त्यो नलिएर तथापि नरकम यान्ति, यदि जान्दा जान्दै पनि मनुष्य नरक जान्छन्, योभन्दा ठुलो आश्चर्य केही होइन भनेर वेदव्यासजीलाई लागेको छ। त्यस कारणले यहाँ कोही पनि त्यतापट्टि जाने होइन है, सबै यता जाने हो। एकचोटि सबैले जोर हात माथि लगेर त श्रीमन्नारायण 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 नारायण नारायण श्रीमन्नारायण नारायण बद्रीनारायण बद्रीनारायण बद्री
नारायण बद्री नारायण
बद्रीनारायण।